हजुर बुझिनँ। त्यसरी त मैले सोच्न सक्ने मान्छे हो जस्तो लाग्दैन। त्यो त सामान्य हो, दुःख लाग्छ, तर त्यो दुःखले भनौँ न त्यस्तो केही एकदमै हुने
पैसाको लागि पनि फिल्म धेरै खेल्नु पर्यो हो।
त्यो त पक्कै हो नि, त्यस्तो दुई मात्रै छैन। झन् अब कम केही गर्ने कोसिस चाहिँ गर्छु होला अब, तर अब मलाई आफूलाई पनि फिल हुन्छ धेरै फिल्म भयो भने। त्यो
प्रियङ्का अब कुनै काममा होला, उसको आफ्नो काममा होला होइन। हामीले अब मैले यहाँ बसेर कडा बोल्नु पनि भएन, हिरो बन्न भन्यो नि भाइले होइन, हिरो त म हिरो जस्तै छु छैन।
म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे।
नमस्ते, म गायिका कोमल वली।
अनि म प्रज्ञा ओली शरद।
तपाईहरू हेर्दै हुनुहुन्छ
currentnepalnews.com को
करेन्ट नेपाल न्युज।
अब पक्कै राम्रो भयो भने त म गरिहाल्छु, मलाई मन पऱ्यो भने त होइन त्यो त काम भइ नै हाल्छ। जसरी अहिले योभन्दा अगाडि पनि गरेको थिएँ, अहिले पनि गरिरहेको छु, त्यसभन्दा पछाडि पनि भइरहेको छ, त्यो त सामान्य हो।
सौगात दाइले चाहिँ पर्सनल्ली फाटेको जुत्ताले कन्भिन्सिङ गरेको छैन भन्नुभएको थियो।
जे होस् अब हामी त्यो ठाउँसम्म पुग्न सकेनौँ जहाँसम्म हामीले अझ कोसिस जसरी सोचेको थियौँ होइन, यसलाई त्यहाँसम्म पुऱ्याउन सकिएला कि भनेर जसरी स्क्रिप्ट हेर्दाखेरि, तर त्यहाँसम्म हामीले त्यो लेभलसम्म हामीले आफूले जाने पुऱ्याउन सकेको जस्तो लाग्दैन। जहिले पनि अब कुनै पनि फिल्ममा त मलाई त्यहाँसम्म पुगेको जस्तो लागेको छैन अहिले पनि होइन।
निर्माता र निर्देशक त्यो तपाईँले बुझाएको त्यो स्क्रिन प्ले स्क्रिप्टमा अलि हाबी भएको त्यो तपाईँले ब्रिफिङ गर्यो भन्दा बढी जस्तो लाग्छ।
हजुर बुझिनँ।
निर्माता र निर्देशकको हाबीपनले फिल्म बिग्रिएको भन्ने अर्थ लाग्छ तपाईँलाई?
खोइ त्यसरी त मैले सोच्न सक्ने मान्छे हो जस्तो लाग्दैन होइन। अब हामी सबैजना मिलेर एउटा राम्रो केही गर्न खोजेको थियौँ, अब जुन भयो भएन त्यो तपाईँहरूकै अगाडि छ।
फिल्म बिग्रेको छैन, फिल्म त सबैले मन पराइदिनु भएको छ, फिल्म बिग्रेको छैन। तर सौगातको भनाइ चाहिँ के भनेदेखि हामीले जुन सोचेर जसरी हामीले अब 100% दिन सकेनौँ त्यो हामी स्वीकार्छौँ, 100% दिन सकेनौँ। जसरी हामीले सुरुवाती दिनहरूमा यसलाई यस्तो यस्तो बनाउँछौँ भनेर जुन सोचेको थियौँ त्यो दिन सकेन, त्यो छुट्टै कुरा हो। तर हामीले 75%, 80% हामीले दिन सकेका छौँ, त्यो भनेको धेरै ठुलो कुरा हो। र अल्टिमेटली दर्शकलाई मन पर्नु पर्यो सिनेमा, दर्शकले मन पराइदिनु भएको छ होइन।
दाइ, तपाईँ यी शब्दहरूको जवाब दिइरहँदै गर्दा यो जवाब सायद तपाईँले भन्दा बढी तपाईँको डाइरेक्टरले दिनुपर्ने हो, तर आज तपाईँसँग डाइरेक्टर हुनुहुन्छ।
होइन, डाइरेक्टर चाहिँ अब जागिरे मान्छे होइन, अब बिचरा अब काममा होला होइन, अहिले भर्खर फोन आएको, आउँदैछ, आउँछ। डाइरेक्टर धेरै ठुलो साथ दिएको छ, मिडियामा जाँदाखेरि पब्लिसिटीमा होस्, सिनेमा सुटिङ गर्दा होस्, निकेश खड्काले धेरै सहयोग गरेको छ, धेरै मद्दत, के धेरै दुःख पनि गरेको छ। र भनौँ न हिजो निकेश खड्कालाई यहाँसम्म मैले पुर्याउँदा मैले गरेको दुःखहरू पनि देखिदिनु होला तपाईँहरूले होइन, त्यही हो।
दाइ, जस्तो तपाईँलाई के लाग्छ, अर्जुन कुमारले सौगात मल्ललाई चलाए कि सौगात मल्लले अर्जुन कुमारलाई चलाए फाट जुत्ताबाट?
होइन, मैले त कोही कलाकारलाई मैले चलाउन सक्दिनँ, किनकि मैले कसैलाई बनाउन सक्दिनँ होइन। किनकि मैले जस्तै सौगात मेरो सिनेमामा जस्तै फिटकिरी मैले सौगातसँग काम गरेँ होइन, फिटकिरी चलेन होइन, मैले फेरि सौगातलाई रिपिट गराएँ, राइट? किनकि सौगातमा मैले पोटेन्सियल देखेको छु, सौगातले गर्छ भन्ने मलाई विश्वास छ। र फिटकिरी लेख्ने एकेशजीले पनि त्यो सिनेमा फिटकिरी लेखेको हो र एकेशजीलाई पनि मैले फेरि लेख्न दिएको छु सिनेमा होइन। म कस्तो हो नि, काम गर्दाखेरि कहिले सफल हुन्छ कहिले असफल हुन्छ, सिनेमा चल्छ चल्दैन भन्ने कुरा मैले पनि भन्न सक्दिनँ र मिडियाको साथीले पनि भन्न सक्दैन, कसैले पनि भन्न सक्दैन। तर अब सौगात मल्ललाई मैले चलाउनु पर्ने होइन, सौगात मल्ल आफै चल्छ। किनकि सौगातले हरेक सिनेमामा मैले हेरेको अन्य सिनेमामा पनि हरेक सिनेमामा आफूले गर्नुपर्ने काम, आफूले गर्नुपर्ने कर्तव्य चाहिँ उसले राम्रोसँग निभाएको छ जस्तो लाग्छ। अब एक्टिङ वाइज, उसको पर्फर्मेन्स वाइज चाहिँ होइन, मलाई चाहिँ he is the best मेरो लागि चाहिँ।
मन पराइराखेको हुन्छ, यस्तो भइ नै रहेको छ। यसमा त अब अचम्म त्यस्तो हुनुपर्ने कुरा छ जस्तो लाग्दैन।
तपाईँलाई जस्तो सौगात जस्तो तपाईँलाई मिडियामा चाहिँ सौगात मल्ल चलेनन्, सौगात मल्ल फ्लप भनेर न्युज आइरहन्छ नि, त्यो आउँदाखेरि कस्तो फिल हुन्छ?
त्यो त सामान्य हो, दुःख लाग्छ, तर त्यो दुःखले भनौँ न त्यस्तो केही एकदमै हुने त्यस्तो केही पनि हुँदैन। किनभने यो पहिला गर्दा नै अरू अरूको मैले सुन्दै आइरहेको होइन, कति कुराहरू आउँछन् होइन त्यो लाइफमा, अनि त्यो कुराहरू मैले सुन्दै आइरहेको थिएँ अरू एक्टरहरूको होइन। अब त्यो बेला कस्तो भयो फिल हुन्थ्यो होला भने मैले त्यही नै फिल गर्थेँ। र अहिले भएपछि अब काम गरिराख्ने मान्छेलाई अब त्यो कहिले राम्रो कुरा आउँछ कहिले नराम्रो कुरा आउँछ, तर काम चाहिँ अब गरि नै राखिन्छ होला पक्कै पनि होइन, जति सक्दो कोसिस गरि नै राखिन्छ होला।
तपाईँले अस्ति एउटा इन्टरभ्यूमा चाहिँ मैले चाहिँ पैसाको लागि फिल्म खेल्नु पऱ्यो भनेर भन्नुभएको थियो नि, त्यो हो, पैसाको लागि नै फिल्म धेरै खेल्नु पऱ्यो हो?
त्यो त पक्कै हो नि, त्यस्तो दुई मात्रै छैन
त्यो बाध्यता हो कि त्यो होइन चलेको बेला खेल्ने भन्ने?
होइन, त्यो अब समय हो। जस्तो त्योभन्दा पहिला मलाई मतलब थिएन होइन, मैले आफूले पनि भनिहालेँ यो कुरा पटक पटक खासै गर्न पनि राम्रो लाग्दैन मलाई। जस्तो कुनै समय थियो होला जुन आफै एक्लै नै थिएँ होइन, एक्लै घरमा बसिरहेको थिएँ, घरमा हेर्नु पर्दैन। अब अलिक ठुलो भएँ, घरमा पनि हेर्नुपर्छ, अलिक त्यो पनि विचार हुने रहेछ होइन। अब मैले गर्न पाइरहेको छु अहिलेको समयमा भनेपछि गर्नुपर्छ, तर अब जहिले पनि त्यस्तै नै भइरहेको छ भन्ने छैन, अब हेर्ने हो।
अब के हुन्छ, अब के हुन्छ फेरि यही तरिकाले जान्छ तपाईँको स्पिड कि अलिकति ब्रेक हान्छ?
पक्कै पनि
भाइ त्यहाँ पछाडि प्लिज हल्ला नगर्नु न, पछाडि हल्ला नगर न, यता भइरहेछ, एकछिन यता हेर न, हल्ला नगर न प्लिज।
जान्दैन होला होइन। वर्षको दुईवटा फिल्म खेल्ने अब बच्चादेखि नै सोच थियो होइन, त्यो चाहिँ अब पुरा अब त्यसरी सोचे जस्तो हुँदैन। त्यो अब समय भनौँ न अहिले त्यसरी नै मैले लिएको छैन कि वर्षभरि नै फिल्म गर्छु भन्ने। यो कम मुभीहरू छन् यो वर्ष पक्कै पनि होइन, अर्को वर्ष झन् अब कम केही गर्ने कोसिस चाहिँ गर्छु होला अब। तर अब मलाई आफूलाई पनि फिल हुन्छ धेरै फिल्म भयो भने, त्यो सामान्य हो,
भनेपछि अब अलिक स्पिड ब्रेक हुन्छ अलिक।
त्यो पक्कै पनि हुन्छ होला, कम चाहिँ गर्छु होला।
मेरो अर्जुन दाईलाई क्वेसन।
सबैले हाइट थ्री त बनिहाल्छ होइन, तर अब होइन त्यस्तो त होइन, सौगातसँग त्यसको त्यो बारेमा हामी यतिकै इन्फर्मल कुरा गरेको हो होइन, त्यतिकै भएको।
न्युज आइसकेको छ नि त त्यसो, न्युजै आएको छ त।
न्युज भने त अब कहीँबाट केही सुन्यो होला, अब त्यसको लागि त अब पत्रकार मित्रहरू छ नि त, थाहा पाइहाल्छ जहाँबाट पनि होइन, सानो सानो कुरा गरेको पनि थाहा हुन्छ होइन। त्यो कारणले गर्दाखेरि न्युज चपली हाइट 3 बन्छ, तर अब त्यसमा को हुन्छ को हुँदैन भन्ने कुरा चाहिँ त्यो पछिको कुरा हो।
चप्ली हाइट 3 जस्ता फिल्महरूमा को कथामा कहिलेकाहीँ सौगात मल्ललाई सम्झिन सक्नुहुन्छ सक्नुहुन्न?
हो नै भनेर आइरहेको
होइन, सौगात मल्ललाई किन नसम्झिनु? चपली हाइट 3 जस्तो यदि मैले सुरुको चपली हाइट जस्तो थ्रिलर मुभी बनाएँ भने पक्कै पनि मेरो पहिलो चोइस चाहिँ सौगात मल्ल हुनेछ, किनकि मेरो विचारमा सौगातको एकदम त्यो थ्रिलर मुभीहरूको गर्ने चाह पनि छ उसको होइन, र उसको खास उसले अझ बेटर गर्न सक्छ होला जस्तो लाग्छ मलाई।
यसको बिजनेस पछाडि
भनेपछि दुईमा चाहिँ इमेजिन गर्नुहुन्न,
कस्तो कस्तो
फाटेको जुत्ता,
पहिलोमा चाहिँ इमेजिन गरेँ गर्न सक्छु भन्नुभयो नि त, चप्ली हाइट 2 को त कुरै निकाल्नु भएन त्यो।
होइन, दुई भन्दा पनि अब चपली हाइट 1 जस्तो स्टोरी पाएँ भने होइन, चपली हाइट 1 त दुईभन्दा धेरै राम्रो हो होइन, धेरै राम्रो हो। मलाई पनि अब एटलिस्ट त्यसको स्टोरी धेरै राम्रो थियो होइन। त्यो बेलाको अब अन्य पक्षहरू छाड्ने हो भने चपली हाइट 1 2 भन्दा धेरै राम्रो, स्टोरी पनि राम्रो थियो, स्क्रिप्ट पनि राम्रो थियो। त्यस्तो खालको राम्रो स्क्रिप्ट पाएँ भने र त्यस्तो खालको थ्रिलर मुभी यदि मैले बनाएँ भने त्यसमा मेरो पहिलो चोइस चाहिँ सौगात मल्ल नै हुन्छ।
फाटेको जुत्ताको कलेक्सन हिजोसम्मको कस्तो छ?
बिजनेस चाहिँ डेमाइज बिजनेस,
पहिलो कति भयो अनि हिजोको
फाटेको जुत्ता फाटेको जुत्ता कलेक्सन।
ओके, ए के अरे त्यो भाइ एउटा त्यो माइक दिनु न त्यहाँ,
माइक
पर्दैन
कलेक्सन
पर्दैन, सुनिरहेछ, पर्दैन भाइ।
पर्दैन भन त।
कलेक्सन
ओके,
हिजोसम्म
हिजोसम्मको फाटेको जुत्ताको कलेक्सन एक्ज्याक्ट मलाई त्यो फिगर चाहिँ थाहा छैन होइन। अब 2 करोड प्लस छ होइन, 2 करोड प्लस छ। अब हिजो र आजको आयो भने अब कति हुन्छ भने त्यो पछि भन्दै गरौँला म।
अहिले बुद्धि सागरले ब्रह्मजङ 10 लाख लिएर लेख्दै हुनुहुन्छ होइन, त्यसको बारेमा केही विकसित भइरहेछ घटनाक्रमहरू, अपडेटहरू केही छ?
हो, बुद्धिसागरजीले चाहिँ मेरो स्क्रिप्ट लेखिरहेछ, ब्रह्मजनको भिडियो भन्ने सिनेमाको स्क्रिप्ट हो, र त्यसमा चाहिँ अब कति पैसा लियो भन्ने कुरा चाहिँ अब बाहिर आएको छैन। मैले जस्ट अब भनौँ न एउटा स्क्रिप्ट राइटरलाई दिने पैसामा अहिलेसम्मको सबभन्दा धेरै पैसा दिएर मैले त्यो स्क्रिप्ट राइटिङ गर्न लगाएको छु। र त्यो स्क्रिप्टमा सबैभन्दा पहिला हामी फिल्म मेकरले चाहिँ स्क्रिप्टमा ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा अहिले मैले 5-6 वटा फिल्म बनाएपछि थाहा पाएँ। किन भन्दाखेरि स्क्रिप्ट नै राम्रो भएन भने सिनेमा राम्रो हुन सक्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यो एउटा भनौँ न एउटा जमर्को गरेको हो कि स्क्रिप्टलाई राम्रो पैसा तिर्नुपर्छ अथवा स्क्रिप्टमा चाहिँ हामीले बढी ध्यान दिनुपर्छ भन्ने मैले के अरे भनौँ न आफूले त्यो हिसाबले गर्दा मैले उहाँलाई साइन गरेको हो।
त्यसलाई चाहिँ रामबाबु गुरुङले निर्देशन गर्ने कुरा छ, के साँच्ची हो?
होइन, रामबाबु गुरुङले नै निर्देशन गर्ने भनेर नै त्यो सिनेमा लेख्न लगाएको हो होइन। किनकि त्यो चाहिँ कस्तो भएको थियो भने म 4-5 वर्षदेखि के अरे हाम्रो बुद्धिसागरको पछाडि लागिरहेको थिएँ होइन। उहाँलाई चाहिँ मलाई यो सिनेमामा यो स्टोरीमा मलाई स्क्रिप्ट लेखिदिनुहोस्, मलाई एकदम मन पर्यो भन्दाखेरि चाहिँ लास्टमा चाहिँ धेरै पछि अहिले यो म उसँग साइन गरेको त भनौँ न बुद्धिजीसँग हामी साइन गरेको चाहिँ लगभग 6-7 महिना 6 महिना जति भयो। त्यसमा चाहिँ के भने अब रामबाबु गुरुङले डाइरेक्सन गर्छ लेखिदिनुहोस् भनेपछि उसले मानेको हो।
चपली हाइट 3लाई दिपेन्द्र के खनालले निर्देशन गर्ने भए पछाडि अहिले दिपेन्द्र खनाल र तपाईँ बिचको त्यो प्याचअप कसरी सम्भव भयो?
होइन, दिपेन्द्र मेरो भाइ हो, मेरो प्याचअप भन्ने त झगडा कहिले परेको छ र प्याचअप हुनु नि होइन। दिपेन्द्र के खनाल र म त दाजुभाइ हो होइन। अब हाम्रो मनमुटाव नै छैन र झगडा नै छैन त प्याचअप कसरी हुन्छ? अब चपली हाइट 3 बनायो भने मेरो अब त्यसमा डाइरेक्सनमा पनि मेरो फर्स्ट चोइस चाहिँ दिपेन्द्र के खनाल नै हुन्छ। जुत्ताले अहिले सिनेमा हलहरूमा राम्रो व्यापार गरेको छ र त्यो खुसियालीमा त्यो यो व्यापार गर्नुको एकदम पछाडि तपाईँहरूको पनि हात छ, मिडियाकर्मीहरू साथीहरूको सबैको हात छ, यहाँहरूले धेरै सहयोग गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि म यो खुसी चाहिँ तपाईँहरूसँग साट्नको लागि, म मेरो मिडियाका साथीहरूसँग साट्नको लागि हामी यो कार्यक्रमको आयोजना गरेको हो, आइदिनु भयो। र आज म एक दुईवटा कुराहरू यहाँ घोषणा पनि गर्नेछु र त्यो भनेको कस्तो नि म एकैछिनमा भन्छु र हामी चाहिँ सिधै केही कार्यक्रमतिर लागौँ होइन। अब चलचित्रको बारेमा हामी जस्तै सौगातसँग मसँग कतिपय मिडियाका साथीहरूले कतिपय कुराहरू पनि गर्न नपाएको होला होइन। यहाँहरूको क्वेसन आन्सरको लागि पनि म सिधै यहाँसँग कन्फरेन्स गर्नको लागि म यहाँ उपस्थित छु र सौगात पनि यहीँ छ र केही समयपछि सायद प्रियङ्का कार्की पनि आउँछ होला। उसको 4 बजीको फ्लाइट भनेको थियो र त्यो कारणले गर्दा अलिकति ढिलो भयो। यहाँलाई अब सबैले हाइट थ्री त बनिहाल्छ होइन, तर अब होइन त्यस्तो त होइन, सौगातसँग त्यसको त्यो बारेमा हामी यतिकै इन्फर्मल कुरा गरेको हो होइन, त्यतिकै भएको।
न्युज आइसकेको छ नि त न्युजै आएको छ त।
न्युज भने त अब कहीँबाट केही सुन्यो होला, अब त्यसको लागि त अब पत्रकार मित्रहरू छ नि त, थाहा पाइहाल्छ जहाँबाट पनि होइन, सानो सानो कुरा गरेको पनि थाहा हुन्छ होइन। त्यो कारणले गर्दाखेरि न्युज चपली हाइट 3 बन्छ, तर अब त्यसमा को हुन्छ को हुँदैन भन्ने कुरा चाहिँ त्यो पछिको कुरा हो।
चप्ली हाइट 3 जस्ता फिल्महरूमा को कथामा कहिलेकाहीँ सौगात मल्ललाई सम्झिन सक्नुहुन्छ सक्नुहुन्न?
हो नै भनेर आइरहेको
होइन, सौगात मल्ललाई किन नसम्झिनु? चपली हाइट 3 जस्तो यदि मैले सुरुको चपली हाइट जस्तो थ्रिलर मुभी बनाएँ भने पक्कै पनि मेरो पहिलो चोइस चाहिँ सौगात मल्ल हुनेछ, किनकि मेरो विचारमा सौगातको एकदम त्यो थ्रिलर मुभीहरूको गर्ने चाह पनि छ उसको होइन, र उसको खास उसले अझ बेटर गर्न सक्छ होला जस्तो लाग्छ मलाई।
यसको बिजनेस तपाईँको
भनेपछि दुईमा चाहिँ इमेजिन गर्नुहुन्न,
कस्तो कस्तो
फाटेको जुत्ता,
पहिलोमा चाहिँ इमेजिन गरेँ गर्न सक्छु भन्नुभयो नि त, चप्ली हाइट 2 को त कुरै निकाल्नु भएन त्यो।
होइन, दुई भन्दा पनि अब चपली हाइट 1 जस्तो स्टोरी पाएँ भने होइन, चपली हाइट 1 त दुईभन्दा धेरै राम्रो हो होइन, धेरै राम्रो हो। मलाई पनि अब एटलिस्ट त्यसको स्टोरी धेरै राम्रो थियो होइन। त्यो बेलाको अब अन्य पक्षहरू छाड्ने हो भने चपली हाइट 1 2 भन्दा धेरै राम्रो, स्टोरी पनि राम्रो थियो, स्क्रिप्ट पनि राम्रो थियो। त्यस्तो खालको राम्रो स्क्रिप्ट पाएँ भने र त्यस्तो खालको थ्रिलर मुभी यदि मैले बनाएँ भने त्यसमा मेरो पहिलो चोइस चाहिँ सौगात मल्ल नै हुन्छ।
फाटेको जुत्ताको कलेक्सन हिजोसम्मको कस्तो छ?
बिजनेस चाहिँ नेवाजी बिजनेस,
हिजोसम्मको कलेक्सन
पहिलो कति भयो अनि हिजो पनि भन्नु।
फाटेको जुत्ता फाटेको जुत्ता कलेक्सन।
ओके, ए के अरे त्यो भाइ एउटा त्यो माइक दिनु न त्यहाँ,
माइक
कलेक्सन
पर्दैन पर्दैन भन्नु त।
पर्दैन, सुनिरहेछ, पर्दैन माइक।
कलेक्सन हिजोसम्मको।
कलेक्सन कति दिएको हिजोसम्म भन्नु आएन, अब आज त आएन।
ओके,
हिजोसम्मको
हिजोसम्मको फाटेको जुत्ताको कलेक्सन एक्ज्याक्ट मलाई त्यो फिगर चाहिँ थाहा छैन होइन। अब 2 करोड प्लस छ होइन, 2 करोड प्लस छ। अब हिजो र आजको आयो भने अब कति हुन्छ भने त्यो पछि भन्दै गरौँला म।
अहिले बुद्धि सागरले ब्रह्मजङ 10 लाख लिएर लेख्दै हुनुहुन्छ होइन, त्यसको बारेमा केही विकसित भइरहेछ घटनाक्रमहरू, अपडेटहरू केही छ?
हो, बुद्धिसागरजीले चाहिँ मेरो स्क्रिप्ट लेखिरहेछ, ब्रह्मजनको भिडियो भन्ने सिनेमाको स्क्रिप्ट हो र त्यसमा चाहिँ अब कति पैसा लियो भन्ने कुरा चाहिँ अब बाहिर आएको छैन। मैले जस्ट अब भनौँ न एउटा स्क्रिप्ट राइटरलाई दिने पैसामा अहिलेसम्मको सबभन्दा धेरै पैसा दिएर मैले त्यो स्क्रिप्ट राइटिङ गर्न लगाएको छु। र त्यो स्क्रिप्टमा सबैभन्दा पहिला हामी फिल्म मेकरले चाहिँ स्क्रिप्टमा ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा अहिले मैले 5-6 वटा फिल्म बनाएपछि थाहा पाएँ। किन भन्दाखेरि स्क्रिप्ट नै राम्रो भएन भने सिनेमा राम्रो हुन सक्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यो एउटा भनौँ न एउटा जमर्को गरेको हो कि स्क्रिप्टलाई राम्रो पैसा तिर्नुपर्छ अथवा स्क्रिप्टमा चाहिँ हामीले बढी ध्यान दिनुपर्छ भन्ने मैले के अरे भनौँ न आफूले त्यो हिसाबले गर्दा मैले उहाँलाई साइन गरेको हो।
त्यसलाई चाहिँ रामबाबु गुरुङले निर्देशन गर्ने कुरा छ, के साँच्ची हो?
होइन, रामबाबु गुरुङले नै निर्देशन गर्ने भनेर नै त्यो सिनेमा लेख्न लगाएको हो होइन। किनकि त्यो चाहिँ कस्तो भएको थियो भने म 4-5 वर्षदेखि के अरे हाम्रो बुद्धिसागरको पछाडि लागिरहेको थिएँ होइन। उहाँलाई चाहिँ मलाई यो सिनेमामा यो स्टोरीमा मलाई स्क्रिप्ट लेखिदिनुहोस्, मलाई एकदम मन पर्यो भन्दाखेरि चाहिँ लास्टमा चाहिँ धेरै पछि अहिले यो म उसँग साइन गरेको त भनौँ न बुद्धिजीसँग हामी साइन गरेको चाहिँ लगभग 6-7 महिना 6 महिना जति भयो। त्यसमा चाहिँ के भने अब रामबाबु गुरुङले डाइरेक्सन गर्छ लेखिदिनुहोस् भनेपछि उसले मानेको हो।
चपली हाइट 3लाई दिपेन्द्र के खनालले निर्देशन गर्ने भए पछाडि अहिले दिपेन्द्र खनाल र तपाईँ बिचको त्यो प्याचअप कसरी सम्भव भयो?
होइन, दिपेन्द्र मेरो भाइ हो, मेरो प्याचअप भन्ने त झगडा कहिले परेको छ र प्याचअप हुनु नि होइन। दिपेन्द्र के खनाल र म त दाजुभाइ हो होइन।
अब हाम्रो मनमुटाव नै छैन र झगडा नै छैन त प्याचअप कसरी हुन्छ? अब सबैले 3 बनायो भने मेरो अब त्यसमा डाइरेक्सनमा पनि मेरो फर्स्ट चोइस चाहिँ दिपेन्द्र के खनाल नै हुन्छ। उनीहरूले मलाई साथ दिएको हो र के भन्दाखेरि अब हिरो बन्न भन्यो नि भाइले होइन, हिरो त म हिरो जस्तै छु छैन र,
आरोप छ भने
म बोल्न पनि सक्छु, एक्टिङ पनि गर्न सक्छु, गीत पनि गाउन सक्छु होइन, सबै ठाउँमा जान सक्छु। हजुर, फिल्ममा चाहिँ मलाई देख्न पाइँदैन, फिल्ममा चाहिँ एज ए एक्टर मलाई देख्न पाइँदैन, म चाहिँ मेकर नै हो होइन।
तर फ्रेममा कलाकारभन्दा बढी फ्रेममा चाहिँ तपाईँ देख्नुभयो भन्ने
ए होइन, त्यो त अब यस्तो छ, कलाकारहरूको आफ्नो आफ्नो टाइम हुन्छ, उनीहरूको सुटिङ होला के होला होइन, सबैले आफ्नो आफ्नो तरिकाले काम गरेर हुन्छ। त्यो यदि उहाँहरू आउनु भएन भने के गर्ने त? अब प्रमोसनै नगर्ने भन्ने त कुरा आएन होइन, सबै ठाउँमा जान पऱ्यो। त्यो जाँदाखेरि धेरै ठाउँमा मलाई देखेको होला सायद।
अर्जुन दाइ,
हजुर,
यो नुवाकोटको मात्रै सोध्ने हो।
सौगात दाइ,
प्रियङ्का
जस्तै यो फिल्म चलेपछि जति पनि फिल्महरू छ प्रायः कसैको पनि समीक्षा हुने गरेको छैन। यो फाटेको जुत्ताको समीक्षा हो कि अथवा के हो प्रोग्रामै बुझिएन। त्यही फाटेको जुत्ताको बारेमा फिल्म लगभग
पहिला त्यो उगाएर खोल्यो कि पहिला खोल्नु पऱ्यो कि
होइन दाइ, पहिला फोटो बिग्रियो कि दाइ, त्यो खोल्नु न पहिला।
होइन होइन, यस्तो छ, म यहाँ केही कुराहरू भन्नको लागि आएको भन्दा पनि यो फाटेको जुत्ता चलेको खुसियालीमा मिडियाको साथीहरूसँग यो खुसियाली साटौँ भनेर मात्रै हो। त्यो गर्नु हुने हो कि होइन भन्ने कुरा चाहिँ अब यो के भनिदिनु पऱ्यो त्यो होइन, यो मिडियाको साथीहरूले भन्नु पऱ्यो मैले यस्तो खाले कार्यक्रम गर्नु हुने हो कि होइन भनेर होइन। रमाइलो लाग्छ सधैँ म के अरे मलाई यो सिनेमा चल्नुमा मिडियाहरूको पनि, मिडियाका साथीहरूको एकदम ठुलो हात छ होइन।
एकछिन,
मैले आफै हिसाबले दुःख गरेको छु, सबैले सहयोग गरेको छ।
दाइ सुन्नु न एउटा कुरा।
दाइ एकछिन,
क्याम्पेनिङमा हामीले जाल्पा फ्रेस भन्ने पानीले हामीलाई सहयोग गरेको हो, फाटेको जुत्ता भनेर 1 लाख बोतलमा उनीहरूले छापेर गरेको थियो, पब्लिसिटी चाहिँ गरेको हो उसले।
अब क्वेसन ल बेन्जीको
पब्लिसिटीमा प्रियङ्काजीको अघोषित बहिष्कार हो अथवा के हो?
होइन होइन, त्यस्तो होइन। प्रियङ्का अब कुनै काममा होला, उसको आफ्नो काममा होला होइन। हामीले अब मैले यहाँ बसेर कडा बोल्नु पनि भएन होइन, मैले एकतिर बोल्यो भने तिमीहरूले फेरि अर्कोतिर लेखिदिन्छ, अर्कोतिर गरिदिन्छ, त्यो
तपाईँले भनेपछि अर्को फिल्ममा पनि फेरि धेरै
दाइ त लेख्ने कुरा नडराउनु तपाईँ होइन।
भएर
अर्जुन दाइको
तपाईँलाई यसपटक दाइ, तपाईँलाई यसपटक कलाकारले भन्दा पानी
मैले अब त्यहाँ उनीहरूलाई के अरे जबरजस्ती गर्ने कुरा आएन होइन। सायद उसले लाग्यो होला मलाई यसमा हिँड्दा फाइदा छैन भनेर लाग्यो होला होइन।
तपाईँहरूको आन्तरिक के मनमुटाव भएको टिम र आर्टिस्टसँग भन्ने मिसकम्युनिकेसन
छैन छैन, त्यस्तो छैन। मैले तिमीलाई भनेँ नि कि मैले प्रियङ्का कार्कीलाई फाटेको जुत्ताको यो मिडिया क्याम्पेनिङमा हिँड्दाखेरि चाहिँ उसलाई फाइदा हुँदैन जस्तो लाग्यो होला सायद, त्यो भएर उसले नहिँडेको होला होइन।
भनेपछि प्रियङ्काजीले फाटेको जुत्ताको जुन सफलता छ त्यसको
अदरवाइज को लागि सम्पूर्ण रूपमा म हेल्प गर्छु सबै निर्माताहरूलाई,
एक क्रममा मेरो प्रश्न है, तपाईँले पहिला पपकर्न जोइन गर्नुभयो होइन, फेरि स्टेसन 5 आउनुभयो, फेरि के अरे अर्जुन कुमार फिल्म्सले डिस्ट्रिब्युसन गर्ने भन्नुभएको छ।
हजुर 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 हजुर।
मैले बुझेअनुसार यसमा बिहाइन्ड the scene Madhav बागले पनि एसोसिएट हुनुहुन्छ भन्ने कुरा छ। अनि तपाईँको पहिलो फिल्म डिस्ट्रिब्युसन केबाट स्टार्ट गर्नुहुन्छ, कहिलेबाट स्टार्ट गर्नुहुन्छ होइन? अनि दुईवटा डिस्ट्रिब्युसन कम्पनी हुँदाहुँदै यसमा लन्च गर्नु कारण किन? तिनवटा प्रश्न हुन्छ।
मैले लन्च होइन, यो त मेरो व्यक्तिगत हो नि त, त्यो त हामी ग्रुपमा हो होइन।
त्यो अनि कम्पनीको
अब पपकर्न पिक्चर्स प्राइभेट लिमिटेड भन्ने कम्पनी अहिले पनि छ, स्टिल के अरे स्टिल उसले अहिले त्यो कम्पनीले हामीले डिस्ट्रिब्युसन पनि गरिरहेको छौँ होइन। तर मैले चाहिँ के फिल गरेँ भने अब आफै गराउनु त के फरक पऱ्यो, अब मेरो काम पनि छैन होइन, केही न केही काम त गर्नु पऱ्यो। सिनेमा सधैँभरि महिनै महिना फिल्म रिलिज गर्न सक्दिनँ, तर केही अब अन्य साथीहरूको पनि सिनेमा रिलिज गर्ने, तर मैले सिनेमा रिलिज गर्दाखेरि त्यो सिनेमा मलाई बनाएर दिइसकेपछि पब्लिसिटीमा लाग्ने खर्चदेखि लिएर उहाँहरूलाई गर्न पनि सहयोग सबै म गर्छु र त्यसरी म सिनेमा लिन्छु। र त्यही पनि उहाँहरू कहीँ हिँड्न पर्दैन, सिनेमा अर्जुन कुमार फिल्म्सबाट सिनेमा डिस्ट्रिब्युसन हुन्छ। र मेरो आगामी फिल्म मात्रै नभइकन जति पनि निर्माताहरू छ उहाँले मलाई फिल्म दिन चाहनुहुन्छ भने उहाँहरूको फिल्म म डिस्ट्रिब्युसन गर्न तयार छु।
पहिलो कुनै फिल्मबाट सुरु गर्ने हुनुहुन्छ?
कुनै फिल्मसँग साइन एसोसिएट?
होइन, अहिले कुनै फिल्म साइन भएको छैन। मैले आज स्टिल मैले अहिले पनि मैले कुनै कोहीसँग कुरा गरेको छैन र कसैले अर्जुन कुमार फिल्म्सबाट के अरे सिनेमा डिस्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने एज अ डिस्ट्रिब्युटरमा म आफै हिँडेर पब्लिसिटीमा पनि म आफै हिँडेर उहाँको सिनेमा रिलिज गरिदिन्छु र मेरो पनि सिनेमाहरू आजको दिनदेखि चाहिँ यो सिनेमा बाहेक त्यो चाहिँ अर्जुन कुमार फिल्म्सबाट रिलिज हुन्छ।
अनि एउटा नैतिकताको प्रश्न, तपाईँ पपकर्नमा हुँदाहुँदै तपाईँकै फिल्म डिसिएन र स्टेसन 5लाई किन दिनुभयो?
अनि पपकर्न त लगभग हाम्रो निष्क्रिय भाव भएर हामीले अन्त दिएको हो।
होइन, त्यो चित्त बुझ्दैन। अनि
र स्टेसन 5 भनेको
होइन, त्यो पपकर्नको कुरै छाडौँ, पपकर्नको कुरै छाडौँ। पपकर्न चाहिँ अब हामीले मिटिङ पनि बस्न सकेका छैन अहिलेसम्म, त्यो कुराहरू छाडौँ।
अब तपाईँलाई एउटा कुरा जोडेँ मैले, तपाईँले छाडो भन्दा भन्दै पनि तपाईँ र तपाईँको टिम जोडिएर तपाईँ संलग्न भएर बनेको जन्मेको पपकर्न र स्टेसन 5 दुईतिर तपाईँ संलग्न हुनुहुन्थ्यो।
अहिले हाम्रो सम्बन्धित कुराहरू हजुर
त्यो भनेको तपाईँको सन्तान जस्तै हो। आज आफै फेरि फिल्म डिस्ट्रिब्युसन गर्छु भनेर आउनु भएको छ। त्यो बाउको छोराको भिडन्त परे जस्तो प्रतिस्पर्धा भयो।
होइन, त्यो आफ्नो ठाउँमा छ। पपकर्न पिक्चर्स हाम्रो अध्यक्षज्यू यही हुनुहुन्छ, विश्वजी यता आउनु होला, अगाडि आउनु होला है। अससा इन्टरटेनमेन्ट उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ यो सिनेमामा है। मैले विश्वजी आउनु न, अगाडि आउनु, आउनु आउनु अगाडि आउनु आउनु आउनु।
यसमा चाहिँ तपाईँ विश्व दाई र माधव दाईको पनि ब्याक सपोर्ट छ भन्ने कुरा छ, के हो?
होइन, विश्वजी माधव दाईको सबैको मलाई ब्याक सपोर्ट त भइहाल्छ, तर मैले भनेको म पनि एउटा कम्पनी खोल्दैछु अर्जुन कुमार फिल्म्स, त्यसले चाहिँ अब फिल्मको डिस्ट्रिब्युसन पनि गर्छ, नेपाली फिल्मको डिस्ट्रिब्युसन पनि गर्छ होइन, र फाइनेन्स पनि गर्छ।
फिनान्सिङ गर्छ गर्दैन?
म चाहिँ लगानी पनि गरेर हो, लगानी पनि मैले भने नि कुनै पनि फिल्म यदि मलाई दिन्छ भने उसले पब्लिसिटीमा लाग्ने खर्च उसले केही पनि बेहोर्नु पर्दैन, म आफै बेहोरेर त्यो सिनेमा रिलिज गर्छु। हरेक सिनेमा म कहाँ आउने सिनेमा होइन, म के अरे पोस्टरको लागि पैसा लिएँ, यो अथवा यसको लागि पैसा लिएँ, हलको लागि पैसा लिएँ, पोस्टर टाँस्ने मान्छेको लागि पैसा लिएँ, रिक्सा चलाएको पैसा लिएँ, त्यसरी म भन्दिनँ। जति पनि सिनेमा मबाट आउँछ त्यसको सम्पूर्ण खर्च म आफै बेहोरेर म सिनेमा रिलिज गर्छु है। निकाल्छु एउटा
सौगात दाइलाई चाहिँ किन हात लगाउँदा हुँदैन?
स्टिकरहरू पनि लिऊ है।
है। अब यही आजको कार्यक्रमको मेन उद्देश्य सम्पूर्ण मिडियाहरूसँग दुई घोषणा भएको छ। यो चाहिँ म वैशाख 1 गते रिलिज गर्ने तयारीमा हुन्छु, वैशाख 1 गते। अब यो as soon as possible यसको चाहिँ के छ भने स्क्रिप्ट चाहिँ लगभग आधी सकिसकेको छ, हामीले जहाँनिर छोडेको छ त्यहाँबाट यसको सुरुवात हुन्छ अब होइन। अब हामीले वैशाख 1 गतेलाई टार्गेट गरेको छ यो सिनेमा चाहिँ, हामीले चाँडैभन्दा चाँडै यो सिनेमा बनाउँछौँ र अरू बाँकी कुरा चाहिँ फेरि अरू भेटमा गर्दै गरौँला। अब के भन्ने त, अब सौगात यता
दाइ सुन्नु न, यो वैशाख 1 गते रिलिज गर्ने भन्ने कुरा छ नि दाइ, त्यो मिडियामा न्युज लेखाउन मात्र कि भोलिका दिनमा फिल्म सारेर अहिले चाहिँ न्युज
हजुर होइन, सार्दैन। वैशाख 1 गते भनेपछि वैशाख 1 गते हुन्छ, मैले सारिनँ नि त। मैले सिनेमा घोषणा गर्दाखेरि कार्तिक 17 गते भनेको थिएँ र कार्तिक 17 गते पछाडि कुनै पनि बिदा नहुँदा पनि मैले कार्तिक 17 गते नै रिलिज गरेँ हुन्छ। ओके, शुक्रबार त परिहाल्छ नि वैशाख 1 गते, नपरे पनि के छैन, वैशाख 1 गते रिलिज गर्न पाउँछ, नसके पनि वैशाख 1 गते रिलिज गर्न पाउँछ। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यही टुङ्गेको घोषणा गर्छु।